कृषि उत्पादनमा वृद्धि ल्याई आर्थिक विकास अभिवृद्धि गर्नुको साथै खाद्यान्नको आपूर्तिमा सुरक्षा प्रदान गर्नको लागि सिँचाइ सुविधाको विकास र विस्तार अत्यन्तै आवश्यक छ। कृषि क्षेत्रको विकास गरी देशमा विद्यमान गरिबी निवारण गर्न सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यरत रहेको छ। विश्व ब्याङ्कको आर्थिक सहयोगमा सिँचाइ विभाग, कृषि विभागको सहकार्यमा आर्थिक वर्ष 2065-66बाट यस सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजना सञ्चालनमा आएको हो। सिँचाइ पूर्वाधारहरूको विस्तारसँगै सिंचित भूमिको प्रभावकारी सदुपयोग गरी आधुनिक कृषि प्रविधिका प्याकेजहरू जल उपभोक्ता कृषकहरूको सहभागितामा सञ्चालन गरी प्रमुख खाद्यान्न बालीहरूको उत्पादन, उत्पादकत्व र बाली सघनतामा वृद्धि गरी कृषकहरूको आय स्तरमा सुधार ल्याउनुको साथै सरोकारवाला सङ्घ संस्था, कर्मचारी र कृषकहरूको क्षमता अभिवृद्धिको लागि समेत सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाले विशेष पहल गर्दै आएको छ।
यो जौसोभित्र 11 जनाको एउटा इलेक्टेड बोडी छ र 11 जना मध्येको एउटा चाहिँ हामीले फेरि यो जौसोभित्रको एउटा समितिबाट पनि फेरि कृषकहरूबाट फेरि एउटा समन्वय समिति बनाएका छौँ र त्यो मार्फत हामीले यो सञ्चालन गरेको 2073 सालदेखि आर्थिक वर्ष 2072-73 देखि यो नमुना नगदे केरा खेती र आलु खेती बिउ तथा खायन दुइटै गरेर हामीले उत्पादन गरिरहेछौँ। हाल आएर हाम्रो चाहिँ जौसोमा यो महाकाली सिँचाइको द्वितीय स्टेजमा हाम्रो चाहिँ आलु हजुरको चाहिँ 32 हेक्टर र केरा चाहिँ 26 हेक्टरमा उत्पादन भइरहेको छ। यसबाट कृषकहरू व्यवसाय बन्न गएका छन् र कृषकहरूको आय आर्थिक स्थिति सुदृढ हुँदै गइरहेको छ। यो हामी 2069 सालमा जब यो जौसोको यो इलेक्टेड बोडीमा जब हामी चयन भएर आयौँ, त्यसपछि हामीले IWRMP भन्ने संस्था, वर्ल्ड ब्याङ्कको संस्थासँग हामी साझेदारीमा, नेपाल सरकारको र विश्व ब्याङ्कको साझेदारीमा यहाँ चाहिँ पानी नै नपुगाउन सकिने धेरै शाखाहरू जीर्ण भएको अवस्थामा हामीले चाहिँ धेरै कोसिस गरेर यहाँ चाहिँ पानी पुर्याइयो र महाकाली सिँचाइको सम्पूर्ण चाहिँ बोडी भनौँ डी इन्जिनियर ओभरसेरहरू सबैको उहाँहरू बस्नुभएको छ। उहाँहरूको चाहिँ सक्रियतामा यहाँ लागू भएपछि यहाँ पानी पुग्यो। पानी पुगेपछि अब कृषकहरूले त्यो पानी पाएपछि के बेनिफिट लिए त, उनीहरूको आर्थिक स्थितिमा केही प्रभाव पर्छ कि भन्ने किसिमको नयाँ नौलो सोच हुँदाखेरि हामीले यो जलस्रोत व्यवस्थापन ICIWRMP अन्तर्गत हाम्रो चाहिँ आयोजना संयोजक आदरणीय गुरु राजेन्द्र मिश्र सरसँग हाम्रो चाहिँ त्यो समन्वय हुनु गएर उहाँले चाहिँ यो चाहिँ महाकाली सिँचाइ प्रणाली अन्तर्गत यो चाहिँ पानी पुगाए बापत अब कृषकहरूले के गर्न सक्छन् भन्ने किसिमको उहाँहरूले पनि अनुसन्धान गर्नुभयो र हामीले पनि उहाँलाई अनुरोध गरे अनुसार यहाँको चाहिँ यो कसरी हामीले चाहिँ कृषकहरूको जीवन स्तर यस कुन बालीले उकस्ने हो अथवा बेनिफिट कसरी बढी हुने हो भन्ने कुरामा हामीहरूले उहाँसँग चाहिँ भनौँ भने पटक पटकको यो गोष्ठी अनि विभिन्न किसिमका चाहिने यो अन्तर्क्रियाहरू गरेर यहाँ चाहिने दुईटा बाली, आलु बाली र चाहिँ यो हजुरको केरा खेतीको दुइटैको सम्भावना बढी देखिएको हुनाले त्यसमा हामीले कृषकहरूलाई चाहिने मोटिभेट भएर उनीहरूले गर्छौँ भनेपछि यो कार्यक्रम आएर गरियो र अहिले चाहिँ कृषकहरू लाभान्वित छन्। त्यसरी हामी चाहिने यो IWRMP सँग जोडिन पुग्यौँ।
सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाले कञ्चनपुरको बेलौरी नगरपालिका तथा बेलडाँडी गाउँपालिकामा एकीकृत बाली तथा जलस्रोत व्यवस्थापन परियोजना मार्फत कृषकहरूलाई अनुदान दिएको छ। यस आयोजनाले बेलौरी तथा बेलडाँडीमा महाकाली सिँचाइ द्वितीय चरण जल उपभोक्ता सङ्घ ब्लक नम्बर 7बाट लाभान्वित समुदायहरूलाई कृषिमा अग्रसर गराउने उद्देश्यले केरा तथा आलु खेतीका लागि कृषकहरूलाई अनुदान दिएको छ। केरा तथा आलुको लागि उर्वर मानिने यो क्षेत्रमा सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाले बेलौरी बेलडाँडी क्षेत्रमा अनुदान दिएर 26 हेक्टर क्षेत्रफलमा केरा खेती तथा 32 हेक्टर क्षेत्रफलमा आलु खेती गरिँदै आएको छ।
यो कमसेकम हामीले भनौँ नि एक ठाउँमा 3 हेक्टर जति एउटा चाहिने दुईटा शाखामा मात्र गरिएको हो। यो पियुआर शाखा र एउटा चाहिने हाम्रो यो डिकेआर भन्ने शाखा छ। त्यो शाखा अन्तर्गतका कृषकहरूलाई डिकेआरमा जस्तै आलुको छ भने पियुआरमा आलु र केरा दुईटै भएको हुनाले उहाँहरूलाई निश्चित ठाउँमा निश्चित समयमा पानीको अभाव नहुने गरी ती कृषकहरूले गर्लान् भन्ने हामीले गऱ्यौँ र अलि व्यावसायिक किसिमको अनि एक ठाउँमा केही नभए पनि 3 हेक्टर जतिदेखि लिएर 5 हेक्टरसम्म ड्याममा देखाउन सकियोस् र त्यो चाहिने अलि फरकमा भए पनि त्यो चाहिने गर्नु सकियोस्, त्यस्तो किसिमको क्षेत्र कृषकहरूलाई हामीले छनौट गरेर यहाँ चाहिने यो कार्यक्रम लागू गरेका हौँ। एकदम राम्रो, उहाँहरू अहिले चाहिने एकदम खुसी छन् र अब आइडब्लुआरएम फेज आउट हुने बेलामा यो चाहिँ मई 18 सम्ममा यो फेज आउट हुने भन्ने छ र मई 18 पछि फेरि हामी अर्को संस्थाको खोजीमा छौँ र आशा गर्दछु आइडब्लुआरएमपीको हाम्रो सम्पूर्ण बोर्ड विभागसम्म आयोजनासम्मको सबै सरहरूले फेरि अर्को संस्थालाई चाहिने हामीलाई चाहिने कन्ट्याक्ट गराइदिनु हुनेछ भन्ने हामीलाई आशा लागेको छ र कृषकहरूले पनि धेरै ठुलो आशा गरेका छन् र उहाँहरूले बेनिफिट उत्पादन धेरै चाहिने आफ्नो जसले जसले यसमा चाहिने संलग्नता गरेर इन्कम गरेका हुन् उनीहरूले राम्रै आय आर्जन गरेर आफ्नो आर्थिक स्थिति, पारिवारिक स्थिति इत्यादिहरू धेरै राम्रो सुधार गरेको मैले पाएको छु। र।
जब हामी कञ्चनपुरको बेलौरी र बेलडाँडीमा पुग्यौं, त्यहाँका कृषकहरूको बारेमा केही बुझ्न खोज्यौं, तर उहाँहरूको जीवनमा आमूल परिवर्तन भएको पायौं। परिश्रमको फल मिठो हुन्छ, धैर्य गर्न सिक्नुपर्छ भन्ने उदाहरणीय पात्र बन्न पुगेका छन् कृषक दिपेन्द्र चन्द। बेलौरी नगरपालिका वडा नम्बर 8 मा बस्ने दिपेन्द्र चन्दको अवस्था निकै विपन्न थियो। दैनिकी गुजार्न पनि धौधौ पर्ने उहाँको जीवन आजभोलि निकै खुसी र सुखमय भएको छ। विगतका दिनमा धान गहुँ मात्रै खेती गर्दै आएका चन्द सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाको अनुदान पाएसँगै केरा तथा आलु खेती गरिरहनु भएको छ। यससँगै आजभोलि उहाँको जीवन परिवर्तन भएको छ। उहाँ भन्नुहुन्छ, मैले यो खेती गरेदेखि आफ्नो परिवार सम्पन्न भएको ठान्दछु र विदेश जाने बाध्यता पनि रहेको छैन। अब म यसै खेतीलाई निरन्तरता दिन्छु। यो आयोजनाको अनुदान पाएसँगै हाल उहाँले 3 हेक्टर क्षेत्रफलमा केरा खेती गर्नुभएको छ भने उहाँले सोचेभन्दा पनि बढी आम्दानी गर्नुभएको छ। साथै उहाँ यस सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजना अन्तर्गत एकीकृत बाली तथा जलस्रोत व्यवस्थापन आयोजनाले दिएको अनुदानप्रति खुसी व्यक्त गर्नुहुन्छ।
मेरो नाम दिपेन्द्र चन्द, बेलौरी वार्ड नम्बर 8 पचै। यो आइडब्लुआरएमपीबाट हामीले पाएको अनुदान धेरै हामीलाई धेरै चाहिँ हाम्रो चाहिँ जीवन आय स्तरमा चाहिँ यो खेतीबाट होस् कि पानीको उपयोगबाट होस् कि अन्य जति पनि भइरहेछ, जस्तै आलु, यो केरा, यसबाट चाहिँ हामीले चाहिँ धेरै चाहिँ लाभ लिन सकेका छौँ। अझै लिन पायो भने हुन्थ्यो सायद। अब यो विगत 3-4 वर्षदेखि अगाडिदेखि चाहिँ हजुरको चाहिँ यो आइडब्लुआरएमपीले ल्याएको कार्यक्रममा चाहिँ यो हाम्रो पिछडिएको ठाउँमा चाहिँ यो योजनाहरू पनि आएको पनि हामीलाई विश्वास नलाग्ने, डाइरेक्ट चाहिँ हामीले चाहिँ किसानबाट चाहिँ कृषिबाट पाउने जसरी अनुदानहरू पनि या परीक्षणहरू पनि केही पनि कुराहरूबाट हामीहरू वञ्चित थियौँ। आइडब्लुआरएमपीको यो प्रोग्रामले चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ एकदम चाहिँ यो चाहिँ आधुनिक खेतीको हिसाबबाट कृषिको संयोजन हामीलाई चाहिँ जो चाहिँ परीक्षण तथा चाहिँ लगाउने अनि यसको आय स्रोत वृद्धि कसरी बढाउने नयाँ नयाँ किसिमको चाहिँ योजनाहरू चाहिँ थियो। हाम्रो यो ब्लकमा चाहिँ दुईवटा चाहिँ केरा र उखुकोबाट चाहिँ मैले विगत 4 वर्षदेखि गर्दै आएको रे। मलाई यसमा चाहिँ राम्रै आम्दानी भइराखेकै छ अहिलेसम्म चाहिँ। अब के क्लाइमेटले गर्दा चाहिँ कहिलेकाहीँ यताउता यो आलुबाट चाहिँ क्षति हुनु पनि जान्छ, त्यसको पनि केही बिमाहरू चाहिँ व्यवस्थाहरू पनि छ। अनि यस्तो कार्यक्रमहरू हामीले यहाँ यो पिछडिएको ठाउँमा चाहिँ आइराख्दा अझै हामीलाई यसमा टेवा पुग्छ कि भन्ने मलाई लागिरहेछ। आर्थिक स्थितिको हेर्दै हेर्ने बेलामा पहिले हाम्रो यहाँ गहुँ खेती र अनि धान खेती मात्रै बाहेक अरू चाहिँ अब यो अलिकति चिनी मिलले गर्दा चाहिँ के उखु खेती पनि गऱ्यौँ हामीले। त्यसबाट चाहिँ हामीलाई यसबाट यो खेतीबाट चाहिँ जसरी आलु लगाउँदाखेरि पनि हामीलाई आर्थिकको हिसाबले पनि अन्य बाली खेती पनि हामीलाई चाहिँ त्यसबाट चाहिँ आउने आर्थिक चाहिँ लगभग लगभग हाम्रो चाहिँ 50भन्दा पनि विगतका वर्षका चाहिँ लगाएका बालीभन्दा पनि आम्दानी चाहिँ राम्रै आम्दानी छ यसमा। झन् मेहनत गर्न सके, कडा साथै परिश्रम गर्न सकेपछि त अझै पनि हामीले चाहिँ यसमा चाहिँ आर्थिक चाहिँ हामीले चाहिँ लाभ उठाउन सक्छौँ। अब आउने यसमा कार्यक्रमहरू धेरै छन् र अब किसानहरूलाई चाहिँ पनि हामीले सबै चाहिँ मिलेर चाहिँ यो पकेटको अहिले पकेट क्षेत्र अनुसारको हिसाबले कार्यक्रम गर्ने बेलामा सबैलाई विश्वास नलाग्दा भयो हुनाले अलिकति लगानी पनि अलिकति बढी नै लाग्ने भयो हुनाले केरा खेतीमा चाहिँ सबैले त्यसको चाहिँ उचित फाइदा उठाउन सकेको छैन।
त्यस्तै परिश्रम गरे नहुने केही पनि छैन भन्ने कुरालाई आत्मसात गर्दै अघि बढेका पात्र हुन् यी करमसिंह राणा। उहाँको पारिवारिक अवस्था पहिला निकै नाजुक थियो। हाल उहाँ एकदमै सम्पन्न परिवार जस्तो देखिनुहुन्छ। 2056 सालमा एसएलसी दिएर प्रवीणता प्रमाणपत्र तह पढ्न आर्थिक स्थिति कमजोर भएर उहाँले पढ्न सक्नु भएन। त्यही बेलादेखि विद्यालय शिक्षा छोडेर उहाँले कृषि पेसा अँगाल्न पुग्नुभयो। तर धान गहुँ खेती गरेर मात्रै उहाँको पारिवारिक अवस्था माथि उठाउन सकिएन। जब सिँचाई तथा जलस्रोत व्यवस्थापन परियोजनाको अनुदान पाउनुभयो, उहाँको जीवन नै परिवर्तन भयो। उहाँले हाल 2 हेक्टर क्षेत्रफलमा केरा खेती गर्नुको साथै आलु खेती पनि गर्नुभएको छ। उहाँको 25 जनाको संयुक्त परिवार छ, तर उहाँले एक्लैले कृषि पेसाबाट नै दैनिकी गुजार्नुको साथै बालबच्चाहरूलाई राम्रो विद्यालयमा पढाउनु भएको छ। हाल उहाँसँग 4वटा ट्र्याक्टर समेत रहेका छन्। उहाँ भन्नुहुन्छ, यस सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाको अनुदान पाएसँगै जीवनमा नै आमूल परिवर्तन आयो र कुनै पनि युवाहरूलाई विदेश नगई आफ्नै देशमा केही गरौँ भन्न चाहनुहुन्छ।
सर्वप्रथम नमस्कार, मेरो नाम करमसिंह राणा, ठेगाना चाहिँ बेलौरी नगरपालिका वार्ड नम्बर 8 कलकत्ता। म चाहिँ IWRMP block number 7 को एउटा केरा व्यवसायिक केरा कृषक र आलु कृषक पनि हो। हाम्रो टोटल तपाईँको मिलाएर अहिले 24 हेक्टर छ समथिङ आसपासमा, र अहिले मेरो चाहिँ आफ्नो चाहिँ तपाईँको 2 हेक्टर जति छ। समथिङ 1 हेक्टरमा समथिङ तपाईँको 8 देखि 10 लाखको हाराहारीमा, अर्थात् तपाईँको 2 हेक्टरमा समथिङ 20 लाखको हाराहारीमा उत्पादन हुन्छ। सर्वप्रथममा IWRMP म धन्यवाद दिन चाहन्छु, किनभने जुन कार्यक्रम उहाँहरूले ल्याउनु भयो, जुन अहिले व्यावसायिक तपाईँको आलु खेती अरे केरा खेती जुन हिसाबले बढिरहेको छ र यसको आउँदा दिनमा पनि हामीलाई खाँचो छ यसको, किनभने जुन व्यावसायिक रूपमा अहिले पनि हाम्रो जताततै हरियो देखिन लाग्छ, जता जानुहोस् तपाईँ आलु र केरा मात्र देख्दै हुनुहुन्छ, जुन यसले एउटा किसिमको आय आर्जनमा पनि टेवा पुर्याएको छ। र अर्को कुरा के छ भने एउटा व्यवसाय गर्नुपर्छ, आफ्ना देशमा पनि उत्पादन बढाउनुपर्छ र यसले जुन इन्डियाबाट ल्याउँदै थियौँ हामी जुन आलु किनेर, त्यसको परिपूर्ति पनि हुँदैछ। किनभने जुन आलु अहिलेसम्म मेरो कुरा गरौँ, म व्यक्तिगत आफ्नो कुरा गर्न चाहन्छु, म 3 वर्षदेखि मैले इन्डियाको आलु किनेको छैन, जबकि मसँग भएको आलु पनि म अर्कालाई बेच्दैछु अहिले। त्यही भएर म IWRMP विशेष धन्यवाद। साथै यो ब्लक नम्बर 7 मा जुन कार्यक्रम हाम्रा ब्लक नम्बरका अध्यक्षजीले ल्याउनु भएको थियो, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजना अन्तर्गत एकीकृत बाली तथा जलस्रोत व्यवस्थापन आयोजनाले बेलौरी तथा बेलडाँडीमा अनुदान मार्फत व्यावसायिक कृषि खेतीतर्फ अनुदान वितरण गर्दै आइरहेको छ।